शङ्कास्पद हो कि भन्ने छ बाबु, मलाई यहाँभन्दा बढी बोल्न नलगाउनु, फेरि मै अपहरणमा परेँ भने मेरो सुरक्षा कसले? मैले उहाँका कुराहरू सुनेर दृढतापूर्वक उहाँले म यसमा निर्दोष छु, मनोबलयुक्त तरिकाले नै उहाँले आफ्नो कुरा भन्नुभएको भन्ने अनुभूति लिएर म बाहिरिएको छु। तिम्रो कपालमा आगो लगाइदिन्छन् अनि तिमी त्यसलाई कसरी सामना गर्छौ यो चाहिँ विचार गर्नु। एकदम छोटो समय थियो, उहाँको कुरा मात्रै मैले सुने, उहाँका भावनाहरू यिनै थिए। 87 अरबवाला विषय चाहिँ मौन छ, हामी चाहिँ यो 28मा चाहिँ रमाइलो मानिराखेका छौँ, यिनीहरू पनि फटेरछन् भन्ने लाग्यो हो, यो चाहिँ गर्नु हुँदैन भन्ने। स्वास्थ्य चाहिँ मैले ठिक पाएँ, मनोबल पनि मैले उच्च पाएँ। आफूलाई लागेको कुरा उहाँले भन्नुभयो। अब हामीलाई धेरै कुरा त्यहाँ भन्नु थिएन, उहाँको कुरा सुन्नु थियो, किनभने उहाँकै विषय हो यो, हाम्रो विषय होइन। त्यो कुरा सुन्नु नै राम्रो हुन्थ्यो। मैले उहाँका कुराहरू सुनेर दृढतापूर्वक उहाँले म यसमा निर्दोष छु र मलाई यसमा खालि राजनीतिक पूर्वाग्रहले मात्रै हेरिएको छ, मेरो भन्दा पनि लोकतन्त्रको प्रश्न हो। अब राजनीतिमाथि यस प्रकारले पूर्वाग्रहपूर्ण व्यवहार जारी रहने भने भोलिको पिँढीलाई पनि यसले असहज हुन्छ। मुख्य कुरा त्यो हो, मेरो कुरा गौण हो उहाँले भन्नुभएको छ, त्यो कुरा मलाई उपयुक्त नै लागेको छ र मनोबलयुक्त तरिकाले नै उहाँले आफ्नो कुरा भन्नुभएको भन्ने अनुभूति लिएर म बाहिरिएको छु।
उहाँले भने जस्तो के लोकतन्त्रलाई खतरा नै हो त?
होइन, अभ्यास राम्रो भएन भने त्यसको असर नकारात्मक हुन्छ नि त। संसारभरिको यस्तो खालको अभ्यासले त्यस्तो नै भएको छ। अब पाकिस्तान भए पनि, बङ्गलादेश भने पनि, यो मलेसिया भने पनि हरेक मुलुकमा जब प्रजातन्त्रको दुरुपयोग गरिएको छ र राजनीति प्रतिशोधको आधारमा चलेको छ भने त्यसले लोकतन्त्रलाई चुनौती थपेको छ। सिद्धान्त त त्यो गलत छैन, अब व्यवहार त भोलि के हुन्छ त्यो कसरी हामीले अभ्यासमा लैजान्छौँ। तपाईँ देखिरहनु भएको छ पाकिस्तानमा 100 सिट छ इमरान खानको, पूर्णतः पूर्वाग्रह आधारित हो त्यो। र जुन दलहरूको गठबन्धनको सरकार पाकिस्तानमा छ त्यहाँ मेरो विचारमा बहुमत पुग्ने स्थिति पनि छैन, बहुमत इमरान खानसँगै छ। अब त्यो त लोकतन्त्रको गलत अभ्यास हो, त्यसले भोलि त्यहाँ, किनभने पाकिस्तानको राजनीतिक एउटा रुझान पनि मूलत सैन्य खालको छ। यही कुरा बङ्गलादेशमा पनि छ। बङ्गलादेशमा चाहिँ हसिनाले चाहिँ जसरी राजनीतिलाई अलिकति व्यक्तिवादी तरिकाले परिचालन गरिन्, उनले गरेको विकास निर्माण एसियाकै सबभन्दा राम्रो थियो र बङ्गलादेशको इतिहासमा त झनै राम्रो थियो। तर उनीमाथि अनेक प्रश्नहरू उठेका छन्। जब जब लोकतन्त्रको इन्दिरा गान्धीको कुरा पनि त्यही थियो, इमर्जेन्सी लागू गरिन् उनले, त्यसपछि के भयो र उनको कसरी चाहिँ दुखान्त निधन भयो, अनि राजीव गान्धी कसरी मारिए, अन्तत भन्नुभयो कसरी भारतीय काङ्ग्रेसको चाहिँ आजको अवस्था भयो। त्यति बेला 2 सिट जित्यो बीजेपीले, सर्वे सर्वा भनेको काङ्ग्रेस आएको थियो, 384 स्थान जितेका थिए 500 मध्ये चाहिँ राजीव गान्धीले इन्दिरा गान्धीको हत्यापछि। तर तपाईँ देखिरहनु भएको छ त्यहाँ के भएको छ भनेर। त्यसकारण जबसम्म लोकतन्त्रको चाहिँ गलत अभ्यास गरिन्छ भने परिणाम पनि गलतै आउँछ। त्यो कुरालाई उहाँले भन्न खोज्नु भएको होला भन्ने मैले इम्प्रेसन दिएको।
रवि लामिछानेले त त्यो भन्नुभयो, तपाईँलाई के लाग्छ लोकतन्त्रको चाहिँ खतरामा पर्न लागेको अवस्था हो? तपाईँको अनुभूति कस्तो अहिलेको अवस्थामा?
जहिले पनि फ्रेजाइल छ, खतरामा छ। तर पहिला चाहिँ त्यो खतरा राजाले लिन्थ्यो र विकल्प बन्थ्यो। अहिले त्यो राजा भन्ने त्यहाँ वस्तु नभएको हुनाले अन्यलता छाएको। यसको दुष्परिणाम चाहिँ लोकतन्त्रको कथा जे त होला, तर जनजीवनमा पर्छ। मान्छेले दुःख पाउँछन्, रोजगारी कम हुन्छ, कल कारखाना बन्द हुन्छन्, भाइ छोराले विदेशमा भौतारिनुपर्छ, विदेशमा उनीहरूले दुःख पाउँछन्, दिदीबहिनीहरूले नारकीय जीवन बिताउनुपर्छ। मैले देख्दाखेरि लोकतन्त्रभन्दा पनि महत्त्वपूर्ण चिज यो हो र लोकतन्त्रको भन्दा पनि बढी महत्त्व जीवनको हुन्छ। तर आज हाम्रो जीवन सङ्कटापन्न छ। हामीले चाहिँ बच्चाले ल्याक्टोजिन खान पाउँदैनन्, औषध उपचारको व्यवस्था समयमा हुन सक्दैन, अस्पतालहरू अस्तव्यस्त हुन्छन्, सबै निजी क्षेत्रमा चाहिँ लगानी केन्द्रित हुन्छ र साहुकारहरूले चाहिँ त्यसलाई दोहन गरेका हुन्छन्। अब लोकतन्त्र भन्ने कुरा एउटा हो। मैले देख्दाखेरि अझ महत्त्वपूर्ण पक्ष चाहिँ यो मान्छेको जीवनको लोकतन्त्र, मान्छेको बाँच्न पाउने लोकतन्त्र, मान्छेको उपचार गर्न पाउने लोकतन्त्र, मान्छेको स्वस्थ र सुखद एउटा जीवनयापन गर्न पाउने लोकतन्त्र। मैले बुझेको चाहिँ लोकतन्त्र हो। यी यहाँ जे लोकतन्त्र भन्छन्, मन्त्री प्रधानमन्त्री हुनेहरूको लोकतन्त्र भनेको चाहिँ कसरी आफू निर्वाचित हुने, जित्ने, मन्त्री हुने, फेरि मन्त्री हुने, फेरि हुने, आफू नभए स्वास्नीलाई बनाउने, स्वास्नी नभए सालालाई बनाउने। अब त्यो लोकतन्त्र म लोकतन्त्रै मान्दिनँ। लोकतन्त्र बुझ्ने आफ्ना तरिका छन्। नेपालीहरूले जसरी लोकतन्त्रलाई बुझेका छन्, मेरो चाहिँ छुट्टै लोकतन्त्र छ र मेरो चाहिँ त्यो लोकतन्त्रको आयाम चाहिँ मेरो आफ्नै छ। तर उहाँले भन्नुभएको चाहिँ चुनिन पाउने, चुन्न पाउने न्यायिक प्रणाली तपाईँ देखिरहनु भएको छ अदालतमा कसरी न्यायाधीश हुन्छ, तपाईँ देखिरहनु भएको छ कसरी सिडिओ हुन्छ, तपाईँले कसरी देखिरहनु भएको छ कसरी प्रहरीको चाहिँ सरुवा हुन्छ, कसरी तपाईँ देखिरहनु भएको छ नि त। लोकतन्त्र भनेको त यो चुन्ने, चुनिने, बोल्ने इत्यादि मात्रै होइन नि त। तर यहाँ चाहिँ त्यसलाई लोकतन्त्र बुझे त्यति गहिरोसँग चाहिँ नेपालका राजनीतिकहरूसँग म बहस विचार गर्दिनँ, किनभने उहाँले लोकतन्त्रलाई आफ्नै प्रकारले बुझ्नु भएको छ क्या।
डाक्टर साहब, यो अधिकरण भयो सबै ठाउँमा भन्नुभएको छ, यही संरचनाले यही परिस्थितिमा रवि लामिछानेले न्याय पाउन सक्दैनन् भन्ने हो तपाईँको भनाइ?
होइन, मैले राजनीतिकरण भएको छ भनेको छैन। मैले के भनेको छ भने त्यो त मैले भनेकै थिइनँ, तपाईँले उद्धरणमा ल्याइहाल्नु हो, त्यसको पनि म व्याख्या गरिदिन्छु। मैले भनेको चाहिँ के हो भनेदेखि नेपालमा राजनीतिक आवरणमा मान्छेले फटाइ गरेका छ। यो पत्रकारको कुरा पनि यही हो, फेरि हेर्दा ऊ पत्रकार जस्तो देखिन्छ, प्रेस काउन्सिलको कार्ड पनि उसँग छ, तर उसको आचरण पत्रकारितापूर्ण चाहिँ छैन। राजनीतिको कुरा पनि त्यही हो, प्रहरीको कुरा पनि त्यही हो, न्यायाधीश भन्नेको कुरा पनि त्यही हो। किनभने एक टर्म सांसद हुन्छ, अर्को टर्म न्यायाधीश हुन्छ। अब सांसद जस्तो व्यक्ति न्यायाधीश हुने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। अब आउने प्रधान न्यायाधीश त्यही हुनुहुन्छ, बारको नेता नभइकन न्यायाधीश भइँदैन, अहिलेको प्रधान न्यायाधीश त्यही हुनुहुन्छ। अनि यो त हामी देखिरहेछौँ। तर यो प्रेस काउन्सिल पनि यही छ भाइ। मलाई जनार्दन दाईको त्यो लेख सम्झना आउँछ, त्यति बेला उहाँले के भन्नुभएको थियो भनेदेखि जब राजनीतिमा असफल भइन्छ अरे दुईटा विकल्प रहन्छ अरे, एउटा पत्रकारिता, अर्को वकालत। भनेपछि पत्रकार कसरी हुँदो रहेछ, वकिल कसरी हुँदो रहेछ र न्यायाधीश कसरी, त्यही मान्छे त न्यायाधीश हुने हो नि त। यो परिपाटीमा एज ए होल हाम्रो परिपाटी अप्ठ्यारो छ। मेरो भनाइ चाहिँ के भने हामी प्रोफेसनल हुनु पर्यो। पत्रकार छ भने पत्रकार जस्तो हुनु पर्यो, न्यायाधीश छ भनेदेखि न्यायाधीश जस्तो हुनु पर्यो, बौद्धिक छ भने बौद्धिक जस्तो हुनु पर्यो। यहाँ चाहिँ सबै झोले जस्ता छन्। प्रमुख आयो भने पनि आयो काङ्ग्रेसको प्रहरी भने जस्तो क्या, अब त प्रहरी हो नि त, तर उसलाई के गराउँछ पार्टीले आफ्नो प्रकारले काम गर्ने गराउने हुनाले जनमानसमा उसको छवि चाहिँ बिग्रिएको छ। अहिले जब भनौँ न, अब प्रहरीको कुरा गर्दा मेरै मित्र हुनुहुन्छ सर्वेन्द्रनाथ खनाल, होइन, योभन्दा पहिला प्रहरी प्रमुख हुनुहुन्थ्यो, उहाँमाथि के के आरोप लाग्यो, दुईटा चुनाव लड्नुभयो, भ्याएको भए त उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो। अब यो छ नि त कायदा यहाँ। यसलाई चाहिँ मैले अलिकति मिलेन, हामीहरू प्रोफेसनल हुनु पर्यो, प्रोफेसनलिजम हाबी भएन र यसको कालो छाया चाहिँ राजनीतिमा पनि पर्न गयो भन्नेमा मात्रै मेरो चासो। राजनीति त सबैभन्दा सुन्दर हो नि त, समाज व्यवस्था बनाउने त राजनीतिले नै हो नि त। तर हाम्रो चाहिँ यहाँ चाहिँ सबैभन्दा फोहोर भनेको राजनीति हो भनेर बुझेका छौँ, त्यो एकदम गलत हो। राजनीतिको गलत अभ्यास चाहिँ समस्या हो, राजनीति आफै चाहिँ समाधान हो। राजनीति व्यापारीकरण भएर गयो र अपराधीकरण पनि तीभित्र छिर्यो। त्यसपछि राजनीति बदनाम भएको, राजनीतिज्ञहरू बदनाम भएका, न्यायाधीशहरू बदनाम भएका, हामी जस्ता प्राध्यापकहरू बौद्धिकहरू बदनाम भएका, तपाईँहरू अप्ठ्यारो मान्नुहुन्न भने तपाईँहरू पनि बदनाम हुनुभएको कारण चाहिँ यो हो।
ले चाहिँ पहल लिन पर्यो नि त, पहल लिन सकेको अवस्था छैन नि त।
यही पहल हो नि त बौद्धिकले गर्ने भने। यहाँ चाहिँ मान्छेको बुझाइ के छ भने बौद्धिकले पहल भनेको चुनावमा आउनु पर्यो, पार्टीमा प्रवेश गर्नु पर्यो, अनि त्यो गलत हो नि। हाम्रो त यही अभिव्यक्ति दिने, निष्पक्ष दिने, विवेक प्रयोग गरे कि गरिएन, विवेक प्रयोग नगरेको हो भनेदेखि विवेक प्रयोग गर्ने, विवेक प्रयोग नगर्ने विवेकहीनहरूलाई विवेकमा ल्याउनको लागि चाहिँ तान्ने बौद्धिकको भूमिका त यो हो नि त। अब यहाँ बौद्धिकको भूमिका नै गलत भयो। बौद्धिक भनेको गोपी किन कौँ गरेर एउटा नेतालाई प्रसन्न बनाएर एउटा पद पड्काउनेलाई बौद्धिक भन्छन्। म मेरो पछाडि धेरै मान्छे लागेका थिए यो 10-12 वर्ष अगाडि। किन लागेका रहेछन् भनेको त म यसरी नै गुण दोषको आधार भन्थेँ, माओवादीलाई कुटी कुटी सिध्याउनुपर्छ भन्थे यिनीहरू। अनि हामीले होइन कुटेर समस्याको समाधान हुँदैन, राजनीतिक तरिकाले ट्याकल गर्नुपर्छ। उनीहरूको विधि मात्रै अलिकति आतङ्कपूर्ण छ, तर उनीहरूको ध्येय राजनीतिक हो भन्ने चाहिँ केही हामीहरू थियौँ। डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्थ्यो, देवेन्द्रराज पाण्डे हुनुहुन्थ्यो, अनि हाम्रो यो कृष्ण पहाडी हुनुहुन्थ्यो, हामीहरू थियौँ। पछिबाट त माओवादीले त जसले उसलाई मार्नुपर्छ भने 50 लाख रुपियाँ टाउकाको मूल्य तोक्यो, तिनीहरूसँग पो घाँटी जोडेर सरकार चलाउन थाल्यो। त्यसपछि हामीलाई के लाग्यो भने यिनीहरू पनि फटाइरहेछन् भन्ने लाग्यो। हो, यो चाहिँ गर्नु हुँदैन भन्ने बौद्धिक आवाज थियो। तर उनीहरूले के गर्यो भने यस्तो आवाजलाई नै बाहिर आउन दियो। अब तपाईँ यहाँ सबै युट्युब छ नि त यहाँ, त यो भएको हुनाले यो आवाज पनि बाहिर गयो। अहिले यो नभएदेखि के हुन्थ्यो त? मैले यहाँ आएर भेटेको पनि कथा बन्दैन थियो, मैले बोलेको विचार पनि विषयवस्तु बन्दैन थियो, त्यतिकै हावामा हराएर जान्थ्यो। त्यसकारण हरेक चिजलाई चाहिँ हामीले उपयुक्त विधिबाट जान दिनौँ भन्ने लडाइँ मेरो चाहिँ हो र मेरो बुझाइमा यही नै बौद्धिक लडाइँ हो। तर यहाँको चाहिँ बौद्धिकताको बुझाइ के भयो भनेदेखि, अनि मलाई म अघि भन्दै थिएँ, अनि मेरो पछाडि मान्छेहरू, मैले माओवादीको बारेमा त्यो भनिदिएको थिएँ, उनीहरूलाई के लागेको छ भने सुरेन्द्र केसी मन्त्री हुन्छ, भएन भने पनि राजदूत त हुन्छ, राजदूत भयो भने उसको पछि पछि लाग्नुपर्छ, उतै भासिनुपर्छ भनेर बुझेका छन् मान्छेले त। किन राजदूत हुनेको चलन यहाँ त्यो रहेछ क्या, राजदूतसँगै सहायक भएर जाने, उसैलाई माल बुझाउने अनि उतै भासिने। यो चलन इजरायलको अस्ति नै हाम्रो राजदूत भएको एकजना लेडी हुनुहुन्थ्यो, अस्ट्रेलियाको लागि चाहिँ उहाँ प्रस्तावित हुनुहुन्थ्यो। पछि इजरायल गभर्मेन्टले प्रोटेस्ट पठायो, तिमीहरूको यो मान्छे त मानव बेचबिखन गर्ने हो भनिसकेपछि लक्की शेर्पा भन्ने अस्ट्रेलियाको राजदूतको बदनामी त तपाईँहरूले सुन्नु नै भएको थियो। त्यसपछि यो इजरायलमा राजदूत गएको लेडीको कुरा पनि मैले अहिले नै भनिहालेँ। तिनीहरू बौद्धिक हुन् त, त्यस्तालाई बौद्धिक भन्छन् यहाँ। त्यस कारण यो बौद्धिकताको परिभाषा नै गलत छ भन्ने लडाइँ हो मेरो चाहिँ। म त्यहाँ छु र मेरो विचारमा यही नै उपयुक्त भूमिका हो। समाजले चाहिँ सुरेन्द्र केसी पनि राजनीतिमा आउनुपर्छ, पार्टीको झोला बोक्नुपर्छ, चुनाव लड्नुपर्छ र भएकै गृहमन्त्री हुनुपर्छ र मलाई इन्सपेक्टर बनाइदिनुपर्छ टिको लगाएर। त्यस्तो कहाँ हुन्छ? त्यो हुनै सक्दैन। बौद्धिकको काम त्यो होइन। मैले त्यसरी व्याख्या गर्ने गरेको छु।
सहकारीको यो मुद्दा चलिरहँदा धेरैको भनाइ निष्कर्ष के निस्किएको छ भने अब सहकारी पीडितले रकम पाउने नपाउने अवस्था छ भन्छन्, तपाईँले के देख्नुहुन्छ सम्भावना?
त्यो नै होइन, तपाईँले बुझ्नुभएको नै होइन। यो हो चाहिँ के भने सहकारी झन्डै 4000 छन् नेपालमा, तिनले चाहिँ 2.25 खरब जति विचलन गरेको रहेछ। त्यसमध्ये 87 अरबको बिगो अङ्कित छ। 5वटा राजनीतिक दलहरू त्यसमा जोडिएका छन्। बढी 80% काङ्ग्रेस एमाले छन्। 5 अरब जति चाहिँ यो माओवादी र राप्रपा भन्ने जोडिएको छ। 14 अरब चाहिँ यो जीवी राई भन्नेको नाममा त्यो बिगो चाहिँ अङ्कित छ। यो खेती भनेको चाहिँ 65 करोड भन्थे, अहिले 28 करोड भनेर मैले सुनेको छु। यो त प्रश्नै होइन नि त। यो तपाईँहरू कोही पनि यसमा केन्द्रित हुनुहुन्छ। 85 अरबको कुरा त तपाईँलाई थाहा त छ,
होइन, 87-88 अर्ब भन्ने त आइरहेको छ।
त्यो हो नि त मुख्य विषय त।
हो, हो,
तर हाम्रो खेलो कहाँ छ?
65।
हाम्रो खेलो चाहिँ यसमा छ। भनेपछि यो त त्यसै कारण मैले भनेको यो प्रतिशोध हो भनेर। हामी अब फेरि त्यो 87मा कोही पनि बोल्दैन, किनभने त्यो पैसा पनि शङ्कास्पद हो कि भन्ने छ। बाबु मलाई यहाँभन्दा बढी बोल्नु नलगाउनु, फेरि मै अपहरणमा परेँ भने मेरो सुरक्षा कसले दिन्छ? यहाँ प्रहरी छैन, तपाईँहरू सब पत्रकार हो, आफ्नो पार्टीको झोले होला फेरि, अनि मलाई कसले बचाउँछ त?
डाक्टर साहबले सबैलाई झोले देख्नु भएन नि,
रमाइलो नि बाबु, यस्तो छ नि त अभ्यास त।
भन्न त डाक्टर साहबलाई पनि कोही कोही पार्टीको झोले हो पनि भन्छन् कोही कोहीले त, फेरि
भन्दैन होला, झोले त आछ भने सुने छैन। जोसँग भेट्यो त्यो चाहिँ भने, जस्तो आज रवि लामिछानेलाई भेटेँ होइन, त्यो चाहिँ मैले भनेको सुने छैन।
के बादी के बादी भन्छन् नि डाक्टर साहबलाई नि।
मैले सुनेको यो छ, मैले ज्ञानेन्द्रलाई भेटेँ दरबारिया भने, ओलीलाई भेटेँ ओलीको झोले भने, अब आज रवि लामिछानेलाई भेटेँ के भन्ने होला त?
हो, त्यही त
यी त्यस कारण यस्ता कुराले चाहिँ छुनु हुँदैन भन्ने मेरो मान्यता। यो त एउटा मानवता हो। हाम्रो चाहिँ जन्ती मलामी मर्दा पर्दा थुनुवालाई सेम्पेती दिनुपर्छ भन्ने त नेपाली संस्कारै हो नि त। अब हामी झोले चाहिँ केलाई भनेको भने हो त्यसलाई पनि हामीले राजनीतिकरण गरिदिउँ क्या, त्यसपछि झोले भन्ने कुरा बदनाममा आयो।
डाक्टर साहब जस्तो यति करोडको कुराहरू आवाज उठिरहँदा अब सहकारी पीडित सरकारले एउटा चाहिँ पीडितहरूलाई रकम दिने वातावरण बनाएन, एउटा कोष खडा गर्नुपर्ने थियो त्यो पनि गरेको छैन, भर्खरै एउटा अध्यादेश के के ल्याउँदैछ होइन। तर यो गर्दा पनि सहकारी पीडितले रकम पाउने अवस्था देखिँदैन भन्छन् के।
होइन, सहकारी पीडित भनेका को हुन् तिनीहरू अगाडि आउनु पर्यो। 87 अरब ठुलो कि कुन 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 चाहिँ हो सहकारी पीडित भनेको को हुन् त फेरि? तिनीहरू मैले देख्दा भित्र छन् क्या। त्यसकारण अझ त्यसै कारण मैले भने नि, म यहाँ अपहरणमा पर्छु, मैले भनेको के भने यो 87 अरब भन्ने नै शङ्कास्पद पैसा हो कि भन्ने छ क्या। त्यसकारण 87 अरबको विषय नै बाहिर आएको छैन। त्यसकारणले उनीहरू अगाडि आउनु पर्यो। त्यो भयो भने चाहिँ पहिलो जनसभामा बोल्ने वक्ता मै हुन्छु भन्ने थिएँ मैले। कारण चाहिँ त्यो थियो, त्यो त आएकै छैन बाहिर।
यसको मतलब 87 अर्बको अधिकांश रकम चाहिँ कालो धन हो भन्न खोज्नु भयो।
अनि त्यो मलाई त्यो बाबु तपाईँ पो क्रान्तिकारी हुनुहुन्छ, कालो टोपी लाउनु भएको छ, डराउनु भएको छ, मलाई त कस्तो डर लाग्छ। हान्दै एउटाले भन्दै मलाई एक्लै छु, पार्टी छैन, फेरि त्यस्तो कुरा नगर्नु न मलाई। तर 87 अरबवाला विषय चाहिँ मौन छ। हामी चाहिँ यो 28मा चाहिँ रमाइलो मानिराखेका छौँ। त्यो त एउटा व्यक्तिलाई सिध्याउने कुरा भयो नि त, त्यो प्रतिशोधपूर्ण हुन्छ। मैले भन्ने कुरा यो थियो। फेरि रविको झोले भन्दै हेडिङ त्यही बन्छ, गाह्रो त यहाँ छ नि त। त्यो चाहिँ नगरौँ भन्ने कुरा हो मेरो।
अनि अब जस्तो अदालतमा बुझाउँदै के अरे अब अदालतको अब फैसला आउने लागिरहेको छ, अब सुनसेको बहस हुने क्रममा छ। अहिले रवि दाईलाई भेटेर आएपछि तपाईँले उहाँको मनस्थिति के देख्नु भएको?
होइन, मैले मनस्थिति उच्च पाएँ, आत्तिएको जस्तो मैले पाइनँ, डराएको लत्रेको जस्तो पनि मैले पाइनँ। अब बन्दीहरूमा त्यो भावना हुनु आफैमा राम्रो कुरा हो, किनभने बन्दी अवस्था भनेको मान्छेको लागि निरीह अवस्था हुन्छ। तपाईँलाई अहिले थाहा छँदैछ, सोसियल मिडियाको जमाना छ, हातमा मोबाइल नभइकन विचार दिन नपाइकन मलाई नै लगेर एक हप्ता थुनिदियो भने के हुन्छ होला ल भन्नु त। अहिलेको जमाना त त्यो हो नि त। त्यसकारण त्यसको अतिरिक्त उहाँमा मैले उच्च मनोबल पाएँ। तपाईँ नआत्तिनु होला, मैले भनिदिएको छु, जे परि आउने हो त्यो त सामना गर्नु नै पर्छ। मैले त्यहाँभित्र धेरै नबोलेको हुनाले त्यो कुरा मैले तपाईँ मार्फत यहाँ भनिदिन खोजेको। अब त्यो राजनीतिमा चाहिँ यस्तो कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। जसले 14 वर्ष जेल बसेका हुन्, सबैभन्दा बढी जेल बसेका भनेका नरेश खरेल हुन्, 17 वर्ष बसेका थिए। अब तपाईँहरूमध्ये कतिले उहाँको नाम सुनेको छ? किनभने अब अहिले त्यो सबै हत्याए अरूले नै होइन। अब नरेश खरेलहरू त बिचरा अब त उनीहरू त, त्यस कारणले यो राजनीति भनेको आफै कष्टसाध्य। नेल्सन मण्डेला त 27 वर्ष जेल बसेका थिए, त्यसकारण नेल्सन मण्डेला भएका थिए होइन। अरू अरूको कुरा पनि त्यही हो। त्यस कारणले राजनीतिको बाटो दुरूह हुन्छ र कष्टसाध्य हुन्छ। यो काँडै काँडाले बनेको हुन्छ। रविजी, तपाईँले यो बाटो हिँड्नुभयो भने तपाईँको खुट्टा रक्ताम्य हुन्छन्। तपाईँले यसलाई चाहिँ सामना गर्न सक्नु त हुन्छ के त? त्यसकारण तपाईँ अहिले प्रतिपक्षमा बस्नुहोस्, पावरको खेलमा अगाडि नजानुहोस्। मैले भनेको थिएँ, अब दुर्भाग्य उहाँले त्यो कुरा मान्दैन। जस्तो कोही मैले भनेको मान्दैन, नेपालको विडम्बना यो छ कि मैले चाहिँ भनेको त कोही नै मान्दैन। अब किन हो नि त्यो म बुझ्दिनँ। त्यसपछि जे भइरहेछ मलाई यसमा अनौठो केही पनि लागेको छैन। यो त प्रतिशोध हो, मैले त्यस कारण भनेको यो हो। त्यस कारण यसलाई उहाँले सहज तरिकाले लिनुपर्ने हुन्छ र सामना गर्नुपर्ने हुन्छ। मैले अरूहरूलाई भनेको छु, तिमीले रवि लामिछानेलाई गलत व्यवहार गर्ने हो भने फेरि फर्केर रवि लामिछाने आउँछन्, पुनः गृहमन्त्री हुन्छन्, तिम्रो कपालमा आगो लगाइदिन्छन्, अनि तिमी त्यसलाई कसरी सामना गर्छौ यो चाहिँ विचार गर्नु है बाबु। मैले भनिदिएको कारण चाहिँ हो। प्रतिशोध राजनीतिमा जानु हुँदैन। प्रतिशोध एकदमै खराब कुरा हुन्छ र कमजोर मान्छेले मात्रै प्रतिशोध साध्छ भन्ने छ। बलियो मान्छेले प्रतिशोधतिर जाँदैन, बलियो मान्छेले त न्याय गर्नेतिर सोध्छ। गान्धीलाई पनि जब गोडसेले मार्यो, हे राम भने उनले मर्ने बेलामा, र उसलाई केही कारबाही नगर्नु है भनेर छुट्टी लिएर गए। अरू सामान्य मान्छे भए यसलाई यहीँ मार भन्ने थियो होला, तर गान्धीले हे राम यो मान्छेलाई कस्तो दशा लागेको रहेछ, यसलाई केही नगरिदिनु है, यसलाई नचलाउनु भन्दै सायद पछि उसले फाँसी पायो होला। किनभने त्यो राज्यको व्यवस्था हो, यही राजनीति हो। त्यस कारणले राजनीति भन्ने कुरा यस्तै हुन्छ, यसलाई सामना गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। यही कुरा मैले मनमा नै सोचेको, भनेको पनि छैन, किन मलाई त्यति भन्ने मौका थिएन त्यहाँ, एकदम छोटो समय थियो। उहाँको कुरा मात्रै मैले सुने, उहाँका भावनाहरू यिनै थिए। यसलाई एकचोटि तपाईँहरू बजारमा पठाइदिनुहोस्, बाँकी कुरा फेरि गरेर अहिले छु। ओलीलाई पनि शक्तिको अमत्याइले यस्तो भएको हो कि ढाँट्ने अझै यिनीहरूलाई एउटा चाहिँ गोठ चाहिएको हो बा उही हानिदिने हो कि यस्तोतिर गयो नि त कुरो त प्रधानमन्त्रीले भनेको हो भने पनि त्यस्तो कुरा मुखबाट निकाल्नुहुन्छ। अहिले के भयो त बेकारमा पार्टी फुटाएर के भयो त, माकुनेलाई के भयो, झल्लालाई के भयो? बादल ठन्डा भयो नि। एउटा मेयरसँग प्रधानमन्त्री पौठे चोरी खेल्नु भनेको त निर्लज्जता होइन। आफूलाई नेता ठान्नु त मरेको दिन हो नि त। उनीहरू पश्चातापमा भस्म हुनुपर्छ क्या। अब सेना बलियो हुनुपर्ने, सशस्त्र बलियो हुनुपर्ने, देश बलियो हुनु नपर्ने। वास्तवमा काठमाडौँको मुहार त सुध्रेको छ नि त। रवि लामिछानेहरूको व्यक्तिवादी सत्ता केन्द्रित स्वभाव।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
यो अहिलेको सरकारको भारतसँगको सम्बन्धमा सुधार र उधारका जुन यहाँ बहस हुने गर्छन्, यसमा के बिग्रियो र सुधार गर्ने पर्ने आवश्यकता हो, के सप्रेको छ र फेरि यो सुमधुर बन्छ भन्ने कुरा नै अलि अन्यल जस्तो भयो। डाक्टर साहब कसरी हेर्नु भएको छ?
त्यो त स्मल नेसन सिन्ड्रोम हो, मैले भनेको छु नि त। केही कुरा सुध्रेको पनि छैन, केही कुरा बिग्रेको पनि छैन। केही कुरा सुध्रेको छ भने हाम्रो लघुतावास, केही कुरा बिग्रेको छ भने हाम्रो लघुतावास। अब हामी कुनै चिजलाई हेर्ने दृष्टिकोणै सही बनाउँदैनौँ भने त त्यो दोष अर्काको टाउकोमा हालिदिएर त भएन नि त। अब एमसिसी देऊ भन्छौँ, एमसिसी हुने भएपछि किन एमसिसी भन्छौँ? भारतको भ्रमण बोलाएन भने बोलाएन भनेर लडाइँ गर्छौँ, बोलायो भने फेरि यस्तो कुरा गर्न थाल्छौँ हामी। यो चाहिँ मैले देख्दा ठुलो समस्या हो। यो कुनै विषयवस्तु होइन। हाम्रो चाहिँ स्मल नेसन सिन्ड्रोम र हाम्रा नेताहरूको अपरिपक्वता। जस्तो उदाहरणको लागि चुचे नक्साको कुरा छ। अब ती 601 चाहिँ भातमाराहरूले त्यो निशाना छापमा चाहिँ चुचे नक्सा माइनस गरेर निशाना छाप बनाएको हो नि त यिनीहरूले। त्यो दोष भारतलाई लाउने हो अहिले आएर, जसको राष्ट्रिय निशाना छापमा पहिल्यै मुलुकको चाहिँ चौहद्दी उल्लेखित छ, संशोधन गरेर त्यो फेरि भाग मैले ल्याएँ भन्न तत्पर हुनु भनेको कतिको निर्लज्जता हो त। हो, त्यो चाहिँ समस्या हो क्या। त्यसपछि उसले चाहिँ खबरदार भनिदियो, अनि उसले हिजोकालाई कि आजकालाई मान्नुपर्ने त हो। त्यस्ता कुरामा जुन हाम्रो अदूरदर्शिता छ, अपरिपक्वता छ, समस्याको जड चाहिँ त्यहाँ हो र हामीले परिपक्व हुनु जरुरी छ। आफ्नो थैली दह्रो बान्नु, साथीलाई चोर नलाउनु क्या। अब आफ्नो सिमानाको रक्षा गर्न नसक्ने, काहीँ चाहिँ सैनिक उपस्थिति नहुने, अनि चारना जग्गामै पनि कतिको चाहिँ थिचोमिचो हुन्छ त, हामी देखिरहेछौँ। त्यसलाई लिएर मारामार गर्छन् दाजुभाइहरू, घिच्रो काटाकाट गर्छन्। अनि आफ्नो मुलुक चाहिँ चुचे नक्साको रूपमा बाहिरिँदाखेरि थाहै नहुने, मेची बगर गइसक्यो थाहै नहुने, जङ्गे पिलर हराइसक्यो थाहै नहुने, अनि त्यो दोष कसलाई दिनुपर्ने त? फेरि सेना बलियो हुनुपर्ने, सशस्त्र बलियो हुनुपर्ने, देश बलियो हुनु नपर्ने, त्यो दोष भारतकै हो। फेरि तुइन काटेर छिनाइदियो, के कारणले तुइन छिनाएको भन्नुपर्छ कि पर्ने कि नपर्ने?
त्यो त दुर्घटना हो भनिदिए यहाँ,
अनि त्यसो भने त्यसपछि यस्तो हुन्छ, त्यसपछि यस्तो भएको हो।
त्यस्ता छन् नि त यहाँ त।
त्यो दोष भारतको टाउकोमा हालिदिने कि हामीले हाम्रो चौहद्दीलाई चाहिँ सुरक्षित राख्न नसकेको हुनाले यसलाई बलियो बनाउने कि? अब चाहिने कुरा त अझ बोल्न पनि सकिँदैन, किनभने बोल्नुको अर्थै पो के भएर यहाँ काला पानी भन्नु न कसरी गयो त?
कालापानी क्षेत्रका आफ्नै देशका नागरिक अनागरिक भएको स्थिति छ भन्ने छ अहिले।
अब उहीँ मेची नै हुन पारिपट्टि छ सिमाना, सबै तिरोभरो यतापट्टि गर्छन्, देश पारी परिसक्यो। अनि त्यो दोष कसलाई दिने त? यो लाचारी र अकर्मण्यताको चाहिँ दुष्परिणाम हो।
डाक्टर साहब, यो एउटा सन्दर्भ छ, तर अब राष्ट्रियताको भावना, राष्ट्रियताको दृष्टिकोण, त्यसकारण त्यो दृष्टिकोणका कारण ओली चाहिँ दक्षिणबाट अलिकति तिरस्कृत भए भन्ने व्याख्या गर्छन् त यहाँ मान्छेहरू।
खोइ त मिलेन नि त, यिनीहरू बोलाउँदै बोलाउँदैन।
केही पनि मिल्दैन फेरि, चुचे नक्सा गइसक्यो, पुल उहाँ
अनि त्यस्तो हो, यस्तो बस यस्तोमा हामीले लाग्नै हुँदैन।
त्रिदेशीय बिन्दुमा स्थलमार्ग जोडिसके दुईटा छिमेकीले। अब ओली राष्ट्रियतावादी, राष्ट्रियताको पक्षमा ओली उभिएको हुनाले यस्तो भएको भन्छन् मान्छेहरू। मान्छे अन्यलमा परे नि डाक्टर साहब, के भन्नुहुन्छ?
यो त मेहनत गर्नु पर्यो, चनाखो रहनु पर्यो, आफ्नै दिमागी खुट्टामा उभिनु पर्यो क्या। अर्काको खुट्टामा उभिने अथवा सोच्नुपर्ने टाउकाले सोच्यो किडनीले, अनि कहाँ हुन्छ त? किडनीको काम सोच्ने हो र? किडनीको काम त ब्लड इनफिल्टर गर्ने पो हो त। सोच्ने त दिमागले नै होला नि त। तर यहाँको दिमाग स्वचालित छैन, त्यसपछि यस्तो हुन्छ।
डाक्टर साहब, यो आजको जुन विश्व छ यो अब ध्रुव शक्ति केन्द्रका ध्रुवहरू अदल बदल हुन्छन्। एक ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्वमा मुलुक जाँदैछ संसार। त्यसको वैचारिक नेतृत्व नेपालले गर्नुपर्छ या त्यो विचारमा हामीले सपोर्ट पुर्याउनुपर्छ भन्दै विप्लवहरू एउटै सर्ट प्यान्ट कोट लाएर बैठक गरिरहेछन्। त्यो निष्कर्ष छ उनीहरूको। नेपालमा यस्ता खालका छलफल पनि भइराखेका छन्। यी राजनीतिक दलहरू भित्र उठेका राजनीतिक बहस, विचार विमर्शहरू कुन चाहिँ अलिक परिपक्व ढङ्गले आएको देख्नुहुन्छ तपाईँ?
अब मलाई त काहीँ पनि त्यो वैचारिक परिपक्वता छ भन्ने लाग्दैन, किन हाम्रो नेपालीहरू त्यसरी सोच्दै सोच्दैन। राजा र राणाहरूले जति सोचे सोचे, त्यसपछि त्यो सोचाइ भएको चिन्तन धारा नै विकास भयो जस्तो लाग्दैन हाम्रो देशमा। हाम्रो नेतृत्वले मेहनत गर्न नखोजेको होइन, गरेको हो। जहाँबाट हामी पैदा भयौँ, माओवादीले जनयुद्ध परिकल्पना गर्यो, त्यो अलिकति प्रयास हो कि जस्तो लाग्थ्यो, म पनि छक्क पर्थेँ। तर प्रकारान्तरमा गएर त्यो पनि व्यर्थ देखियो।
त्यो त भोजभतेर मात्रै हो भन्ने देखियो नि, भोजभतेरमै सीमित भयो त्यो।
अब भनेपछि त हैसियतले सोच्ने ल्याकत मैले नेपालमा देखाएको छैन। कवि कलाकारदेखि नेतासम्म म त्यो समस्या देख्छु।
हिजो थियो 2007 को दशकमा त्यो थियो, त्यसको दशकले पैदा गरेका नेताहरूमा त्यो थियो। पुष्पलाल भने पनि, बीपी भने पनि, डाक्टर केआई सिंहको कत्रो नाम थियो। वास्तवमा डाक्टर केआई सिंह भनेर कुनै लिडर होइन नि, तर उनको एउटा इमेज बनाएको थियो कि उनले साधारण एउटा यो होमियोप्याथी
होमियोप्याथीका डाक्टर थिए, होमियोप्याथीका डाक्टर हुन्।
डक्टर होइन, होमियोप्याथिक औषधि बेच्ने बुढो जस्तो लाग्छ मलाई। तर डाक्टर केआई सिंह भनेपछि इमेजै अर्को थियो। टङ्कप्रसाद आचार्य भनेपछि थियो नि अलिकति, उनीहरू थिएनन् सब्सट्यान्सियली, तर उनीहरूको एक्सपोजर त्यस्तो थियो क्या। केआई सिंह पनि थिएनन्, के अर्को टङ्कप्रसाद पनि थिएनन्, बीपी र पुष्पलाल मात्रै थिए जे थिए, बाँकी सबै चाहिँ सामान्य एउटा नेताको रूपमा आएका थिए। तर उनीहरूको एक्सपोजर हामीले भने जस्तो थिएन, हाई थियो।
विशेषतः वामपन्थी राजनीति र वामपन्थी नेताहरू यस्ता खालका राष्ट्रिय अन्तर्राष्ट्रिय बहसहरू विगतदेखि नै धेरै गर्ने गरेको विगत छ। अहिले त्यो वैचारिक बहस चाहिँ हामी गरिराखेका छौँ भन्छन् आहुतिहरू, विप्लवहरू। आहुति विप्लवले उठाइराखेका कुराहरू, बहसहरूलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नु भएको छ? एउटा वामपन्थी आन्दोलनमै गहिरो अध्ययन गर्नुभएको व्यक्तित्व हुनुहुन्छ तपाईँ। अहिले उनीहरूले गरिराखेको बहस केमा केन्द्रित हो? भात भान्सामै केन्द्रित छ कि यसले ठोस अरू केही नयाँ कुरा भन्न खोजेको छ आहुतिहरू विप्लवहरूको बहसले?
उनीहरूको चाहिँ मलाई यात्रा जस्तो लाग्छ होइन। यात्रु चाहिँ आफ्नो यात्रामा छ भने ऊ कहाँ हिँडेको छ र भन्नु चाहिँ आग्रहपूर्ण हुन्छ। उनीहरू अरू चाहिँ यात्रामा पनि छैनन् जस्तो, विश्राममा छन् जस्तो देखिन्छ। ती दुई भाइ चाहिँ एउटा यात्रामा जस्तो लाग्छ क्या मलाई। त्यसमा पनि आहुतिमा त अलिकति दिमागी अन्तर्वस्तु पनि भयो जस्तो लाग्छ मलाई। अब त्यो सृजनशील छ छैन भन्नेमा फेरि डिबेट गर्न सकियो, तर आहुति भनेको चाहिँ यी अरू जस्तै केशव बडाल जस्तै हो भन्न चाहिँ म उपयुक्त ठान्दिनँ। अब मेहनत त केशव बडालले पनि गरिरहेछ, 40 वर्षको जीवनयापन गरेको छ, त्यता त्यता किताब लेखेका छन्। रोहितको आफ्नै स्थान छ, स्थानै छैन भन्ने कुरा त होइन नि, छ। तर उनीहरूले जारी राखेको यात्रा गन्तव्यमा पुग्छ कि पुग्दैन भन्ने चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। त्यसरी हेऱ्यो भने चाहिँ उनीहरू गन्तव्यहीन नै जस्तो लाग्छ मलाई, तर यात्रामा चाहिँ छन्।
अरूले चाहिँ बिसाएको देख्नुहुन्छ
अरू जस्तो भनौँ न हावादारी जस्तो माकुनेले चाहिँ उत्तर र दक्षिण कोरियाको वार्ता अथवा किम जोङ उन र ट्रम्पको वार्ता मैले गराएँ भने जस्तो कुरा गर्थेँ नि त माकुनेले।
गरे जस्तो होइन भने रे उनले त कति ठाउँमा
त्यस कारणले त्यस्तो चाहिँ होइन यिनीहरूको।
वार्ताको मध्यस्थकर्तै मै हुँ भन्न भ्याए माधव नेपालले।
हो त्यस्तो होइन। अब त्यसो त म आफै किम जोङ उनसँगको मञ्चमै बसेर आएको हुँ, अब त्यसै भन्दै हिँड्न पाइयो र? म आफै पुगेर आएको हुँ नि त। उनका सेकेन्ड म्यान किम जोङ उल किम इल सुङका साथीले दिएको डिनरै खाएर आएको हुँ, म आफै आएको हुँ नि। तर त्यो मैले भन्न मिलेन नि त। उनीहरू माथि प्यारापिटमा थिए, तल हामीहरू लुखुरुको थियौँ, डिनर खान बोलाएको थिएँ, यसो हात एउटासम्म मिलाइयो, त्यतिमै त्यो डिनरै मैले आयोजना गरिदिएको हुँ भन्न त अलिक गाह्रो हुन्छ होला नि त। नानीको खुट्टी हेर्दै थाहा पाइयो भन्थ्यो अरे नि भँगेराहरूले, त्यस्तै हो यो।
डाक्टर साहब, यो पछिल्लो समय माधव नेपाललाई पनि ठुलो राजनीतिक सङ्कटले छोपेको छ। जसले पहिले बोलाउँछ त्यतै जान्छु भन्ने उहाँको प्रतिक्रिया छ भन्ने सञ्चार माध्यममा आएबाट रोचक खालको उहाँको टिप्पणी छ। माधव नेपालको पार्टीले उहाँलाई निमन्त्रणा गर्यो भन्ने सन्देश प्रवाहित भएको छ। यस्तो बेला वामदेव गौतम बारे धेरै छलफल गर्नु कति उपयुक्त हुन्छ? वामदेव कता जान्छन् भन्ने कुराले कुनै राजनीतिक अर्थ राख्छ अहिले?
होइन, राजनीतिक अर्थ नै नराख्ने भन्ने त होइन, तर उनीहरू पश्चातापमा भस्म हुनुपर्छ क्या। अब उनीहरूले गरेको कुकर्मको परिणाम त्योभन्दा अर्को हुन सक्दैन। तर उनीहरू राजनीतिक रूपमा आफ्नो प्रतिष्ठापूर्ण बैठान चाहन्छन् भने यी जम्मै मान्छे माओवादीमा समाहित हुनु सबैभन्दा राम्रो हुन्छ।
माधवको एकीकृत समाजवादी, वामदेव
जम्मै जम्मै जति पनि छन् यी कुँडा कर्कटहरू जति पनि छन् सबै त्यहाँ गएर चाहिँ विश्राम लिनुपर्छ। किन प्रचण्ड अलिक डाइनामिक छन् मान्छेलाई, यही बादलै भनौँ त्यस्तो फटालाई ल्याएर बादल, टोपबहादुर, अर्को के के बाबुराम साबुराम जम्मैलाई चाहिँ प्रधानमन्त्री बनाइदियो नि त होइन। लखा खान्छ प्रधानमन्त्री हुन्थ्यो रहेछ ल कता त आजु यो त ओलीले त गर्न सक्दैनन् नि।
कुँडा कर्कटलाई पद दिएर नेता बनाउने काम त उनैले गरे, तलदेखि माथिसम्मै गरेका छन् त्यो।
होइन बिचरा होइन जे भए पनि होइन। ऊ श्याम श्रेष्ठलाई एमपी बनाइदिए, कुन दिन मलाई बनाइदिए भने तपाईँ अचम्म नमान्नु होला, त्यति उदार छन् प्रचण्ड त। त्यसैले डाइनामिक नेताहरू प्रचण्ड भन्दै छन्। तर्क न बादलले भनौँ पार्टी फुटाउने भडुवाहरू होइन नि यिनीहरू। ल देवगुरुङ हेर त्यस्तो त्यस्तो त्यो पार्टी फुटाउने भडुवा त्यस्तो लगेर पनि पार्टीको महासचिव राखिदिएको छ।
देवगुरुङ
ऊ जनार्दन भड्किसक्यो बिचरा, जोधा हो नि त्यो पार्टीको। वर्षमान अर्को त्यो वर्षमान पुन त्यस्तालाई छोडेर त्यस्ता भणुवालाई लगेर ल महासचिव भयो, यस्तो त अरूले गर्न सक्दैन। डाइनामिक लिडर हो क्या प्रचण्ड भनेको। त्यस कारण यी जम्मै कुँडा कर्कटलाई म त्यहाँ गएर थुप्रिनको लागि भनिदिन्छु, बिच बचाउ गरिदिनुपर्छ भने बरु म गरिदिन्छु, मिलाइदेऊ भनिदिन्छु, ऋषि धमाल लगाइदिन्छु नि केही नभयो भने ए ऋषि बाबु भनिदिन्छु, मान्छ केटो मैले भनेको। तर व्रत गर्न लाग्यो क्या यिनीहरूले, शहीदको रगतमाथि होली खेलेर छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने फटाहरू अझै ठुलो कुरा गर्दैछन्। त्यसकारण मैले त्यहाँ गएर बस केटा हो भनिदिने लाइन दिएको क्या।
डाक्टर साहबले लाइन त दिनुभयो, तर जसले पहिले बोलाउँछ त्यता जान्छु भन्ने वैचारिक धारा छ वामदेवको। कस्तो खालको वैचारिक लाइन हो
त्यही त मैले भनेको, जसले त्यसैले म बोलाउँछु म यता आउँछ त, जसले ठुलो भात दिन्छ त्यहाँ जान्छु भनेको हो बुढाले। त्यसो भने पहिला म यहीँबाट आह्वान गर्छु, हामी मिलेर नयाँ पार्टीको प्रयास गर्दैछौँ कमरेड, तपाईँ आउनुहोस्, तपाईँले नेतृत्व गरिदिनुहोस्। म यहीँबाट भन्छु नि त, आउँछ नि त। म पनि त प्रयास गर्दैछु, कार्यकर्ताहरू भेटघाट गर्दैछु, जोड्दैछु, हामीलाई पनि एउटा ठुलो नेताको आवश्यकता छ, आउन त त्यसो भने कमरेड भन्छु, आउँछ नि त। त्यो होइन नि कुरा, ढाँट्ने अझै यिनीहरूलाई एउटा चाहिँ गोठ चाहिएको हो, जसको गोठालो चाहिँ अलिकति गाईलाई माया ममता गर्ने खालको होस्, त्यो गोठालो प्रचण्डै हुनसक्छ।
अहिलेको सन्दर्भमा? यो एउटा। अर्को कुरा, एमाले भित्रको कलह पनि सतहमा जस्तो जस्तो तरिकाले आइराखेको छ। एमाले भित्रको आन्तरिक पोजिसनलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ डाक्टर साहब? किनभने अब ठुलो दल हो, बलियो सङ्गठन भएको पार्टी हो, तर त्यहाँभित्र चाहिँ गुट छैन भनी भनी गुटको प्रचार गरे केपी ओलीले। शङ्करको गुट पनि छैन, विष्णु पौडेलको गुट पनि छैन, एमालेमा कुनै गुट छैन, दुइटै समान हौ, विद्यालाई उचाल्ने काम नगर्नु विद्या भण्डारीलाई भन्ने खालको अभिव्यक्ति ओलीले दिए सार्वजनिक रूपमा। विद्या भण्डारीसँग ओली धेरै नै डराउँछन् भन्छन् अहिले मान्छेहरू। त्यस्तो डर किन हो? गुट छैन भनी भनी गुटको प्रचार किन गरे ओलीले? यो विषयलाई कसरी लिनुहुन्छ डाक्टर
यिनीहरूको चाहिँ कस्तो रहेछ भने विद्या चाहिँ त्यो पार्टीकी राजमाता रहेछन् के, यी सबै चाहिँ हातका खेलाउना रहेछन् क्या केटाहरू। यो पो रहेछ कुरो त। हामीले यिनीहरू नेता हुन् भन्ठान्यौँ, तर यी चाहिँ त्यो उही नेता उहीवाला क्या, मदन भण्डारीदेखिकै जुन पौष्यपुत्रहरूको रूपमा मात्रै रान, यिनीहरू कोही नेता होइन रहेछन् क्या। त्यसपछि विद्या नत्र भने विद्या भण्डारीको नाम फेरि आउनु भनेको त यसै पनि आजसम्मको सबै अभ्यास लज्जास्पद हो। नेता स्वास्नी हुँदैमा राष्ट्रपतिसम्म हुनु नै आफैमा खेदजनक र लज्जास्पद हो। तर अझै पनि उनी राजमाताको स्थानमा हुनु र यी नातिहरूले त्यसरी चाहिँ आफूलाई नेता ठान्नु त मरेको दिन हो नि त। तर त्यही नै वास्तविकता रहेछ। त्यसपछि यस्तो भएको आफै वरियता भनौँ न, जस्तो अब नेता का चाहिँ धर्मपत्नीहरू पनि कतिपय, जस्तो अमृत बोरा र अष्टलक्ष्मी साकेको कुरा गर्दाखेरि अष्टलक्ष्मी त सँगसँगै लडेर आएकी हुन् नि त। अशोक राई र सुशीला श्रेष्ठको कुरा गर्दाखेरि सुशीला श्रेष्ठ पनि सँगसँगै लडेर आएकी हुन् नि त। विद्याको त त्यो कुरा होइन नि त। मदन भण्डारी नेता हुन्, विद्या भण्डारी त कार्यकर्ता मात्रै हुन्। उनको मृत्यु पछाडि उनीहरूले त्यो चाहिँ जुन पारिवारिक विरासत चाहिँ विद्याको टाउकामा हालिदिएका मात्रै हुन्।
साहब? समग्रमा चुनावी फन्डा बनाए, लोकप्रियताको एउटा के भन्छ स्टनबाजीको रूपमा त्यस बेला, अहिले स्टनबाजी भन्छन् त्यस्तो प्रवृत्तिलाई। त्यसो गर्दा गर्दै विद्या भण्डारी राष्ट्रपति हुनुभयो।
अब यो त
प्रचण्डले गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो स्थिति भयो यहाँ। अब अहिले आएर यो नै सैद्धान्तिकरण र मूलधार हो भने जस्तो तरिकाले एमालेमा बहस भइरहेछ। यसले कहाँ पुर्याउँछ एमालेलाई, के को सङ्केत हो यो मैले भन्न खोजेको?
होइन, यो त साउथ एसियाको साह्रै ठुलो रोग हो होइन, यहाँ मात्रै होइन, पाकिस्तानमा पनि बेनजिर भुट्टोले आफ्नो वसियतनामामा चाहिँ म पछि मेरो पार्टीको नेता चाहिँ मेरो छोरो बिलावल भुट्टो भनेको रहेछ। 28 वर्षको केटो अक्सफोर्डमा पढ्दै थियो, ऊ पढिरहेछ केटो, यहाँ पिपुल्स पार्टीको अध्यक्ष भइ नै गयो। अब बङ्गलादेशमा पनि शेख मुजिबर रहमानलाई परिवारसहित सिद्ध्याइदिए। हसिना वाजेद कता पढ्दै थिइन्, जर्मनीमा पढ्दै थिइन् क्या हो, संयोगले बचिन्, नत्र भने उनलाई पनि उहिले नै सिद्ध्याइदिन्थे। त्यहीँबाट डेभलप भएर यहाँसम्म ल्याइन्। हामी देखिरहेछौँ के भयो। साउथ एसियाकी पहिलो, विश्वकै पहिलो महिला प्रधानमन्त्री बन्डारा नाइके, श्रीलङ्काकी पनि त्यही हो। अनि बङ्गलादेशको जुन बेगम खालिदाको पनि त्यही हो, भारतको त त्यही हुँदै हो। त्यही अभ्यास हाम्रो देश गयो। म चाहिँ यो परिवारवादको पक्ष पोषण गर्न सक्दिनँ। नेता स्वास्नी हुँदैमा थपक्कै नेता त्यस्तै हुन्छ भन्ने कुरा म मान्दै मान्दिनँ। तर यहाँ पनि पुष्पलालकै विरासत साहनालाई प्राप्त भयो, बिपीको विरासत गिरिजालाई प्राप्त भयो, गिरिजाको विरासत सुजातालाई प्राप्त हुन हुन आँटेको थियो भने यस्तो भएन। अब अहिले शेरबहादुरको ठाउँमा शेरबहादुर स्वास्नी बोकिरहेछन् यिनीहरूले। म चाहिँ यो प्रवृत्तिको अब के विरोधी भनौँ भने फेरि मलाई नै दुर्गा प्रसाई बनाइदेलान्, भिन्न मत राख्छु भनौँ न। बोल्न त सिकाएको छ त यिनीहरूले हामीलाई पनि, मेरो भिन्न मत छ अहिलेको वर्तमान परिप्रेक्ष्यमा, यसमा म भिन्न मत राख्छु, मिल्छ?
जसो भने पनि मिल्छ। यो वामपन्थी शब्दकोश बडा विचित्रको हुँदो रहेछ डाक्टर साहब। त्यसले मान्छेलाई धेरैलाई बर्बाद पनि बनायो, कतिलाई घरबार पनि बनायो होइन, ज्वलन्त आँखा अगाडि छँदैछन्। तर समग्रमा थामी नखाने ठाउँमा राजनीति आइपुग्यो। अब चाहिँ एउटा ठुलै डिजास्टर हुने स्थिति छ भन्छन् नि त। यतापट्टिको मान्छेको त्यतापट्टिको कल्पना चाहिँ कस्तो खालको हो, कस्ता मान्छेहरू यस्तो बहस गरिरहेछन् डाक्टर साहब?
अब सबैतिर चाहिँ निष्पक्ष अँध्यारो देख्ने निराशावादीको कुरा होला, त्यो भनेर त समस्याको समाधान हुँदैन नि त, हस्तक्षेप नै गर्नु पऱ्यो नि त। त्यस्तो हो भने त त्यस्तो कहाँ कहाँ हो के के हो 1 2 3 क्लियर गरिदिनु पऱ्यो नि त, कहाँ कहाँ के के हो त्यस्तो भनेर धर पाइँदैन। हामीले चाहिँ हस्तक्षेप गर्नु पऱ्यो, लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पऱ्यो। त्यस्तो हो भने अझ जागरुक हुनु पऱ्यो, चाँडै सडकमा आइहाल्नु पऱ्यो। अब यो समाप्त हुँदैछ भनेर यो मान्छेको ज्यानले काल पर्खे जस्तो कुरा होइन नि राष्ट्रको भाग्य र भविष्य त। यो त जुग जुगसम्म रहिरहनु पऱ्यो नि। हामी रहौँला नरहौँला तर यो देश त रहने भूगोल हो नि त, यो त कुनै जैविकीय शक्ति त होइन।
तर यहाँ नराख्ने राजनीति भयो भन्ने कुरा छ नि त, चिन्ता।
अनि त्यही त, त्यसो भने आउनु पऱ्यो नि त, कसरी कहाँ। जस्तो एउटाले एक महिनाभित्र चाहिँ यो सरकार जान्छ भन्यो, रहेको भनेर यहाँ एक हप्ता गरी खाए। अब त्यही रहले जसको जागिर जान्छ भन्थ्यो त्यही जागिरलाई उता निम्ता दियो भनेपछि कमैया के भन्छन् त? अब यस्तो कुरा गर्नु हुँदैन। अब
कमैया के भन्छन् त्यही रको भन्ने के भन्छ भन्ने कुरा आयो।
बा उही हानिदिने हो कि यस्तोतिर गयो नि त कुरो त, यस्तो ठट्टा गर्नु हुँदैन के। यहाँ उही हाम्रो ओली कमरेडले मलाई काङ्ग्रेसले चाहिँ मदन भण्डारीलाई मार्छ भन्ने कुरा थाहा थियो अरे, ल हेर्नु प्रधानमन्त्रीले भनेको हो भने पनि त्यस्तो कुरा मुखबाट निकाल्नुहुन्छ, त्यस्तो पनि भने यिनीहरूलाई त्यस्तो कुरा लाग्यो भने त काहीँ पनि पुगिँदैन नि। अब रको एजेन्ट हुँ रे, एक महिनाभित्र नेपालको सरकार जान्छ अरे होइन, हिजोको कुरा। अब आजै फेरि पत्रकारहरू के भन्छन्, ओलीको भ्रमण चाहिँ निर्दिष्ट भइसक्यो, अनि मिल्दै मिलेन कुरै, केही नै मिलेन नि। हो यस्ता छौँ हामी। यो कुरा अब हामीले छोड्नु पर्यो, परिपक्वता चाहियो।
डाक्टर साहब, परिपक्वतालाई चुनौती दिन्छन् नेताले नै। ओलीमा समेत परिपक्वताको अभाव देखियो।
होइन त्यो नेता
प्रधानमन्त्री, देशको प्रधानमन्त्री अझै पनि मेयरसँग लडाइँ खेलिराखेको छ। हिजो पनि उनको अभिव्यक्ति बालेन विरुद्ध चर्कै रूपमा उनले चाहिँ बालेन विरुद्ध आक्रोश व्यक्त गरे। अन्त यस्तो हुँदैन, यो महानगरमा यहीँ मात्रै यस्तो हुन्छ, काठमाडौँमा गरिबका ठेला फ्याँक्ने, गरिब लखेट्ने, सुइँ चाहिँ गाडी लिएर आउने उदण्ड भनिरहेछन् उनी। प्राधिकरणमा लगेर चाहिँ मन्त्रीको कार्यालय खोल्दैछन् केपी ओली। ऊर्जा मन्त्रीको हरकतलाई पनि अहिले मान्छेले स्वाभाविक रूपमा लिएका छैनन्। यी समग्र गतिविधि ओलीका जे छन्, क्याबिनेटमा जस्ता पात्र मन्त्री छन्, देवेन्द्र दाहाल जस्ता अकर्मण्यदेखि ऊर्जा मन्त्री खड्का जस्ता भ्रष्टहरू समेत उनका क्याबिनेटमा भएपछि उनको अभिव्यक्तिलाई उनैलाई गिजाइराखेको स्थिति छ भन्छन् मान्छेहरू। एकदम ठुलो आलोचना भएको छ। तिनीहरूलाई फेर्न चाहन्छन् अरे ओली, फेर्न उपाय छैन भन्छन्, फेरि अर्कातिर त्यस्तो बहस पनि छ। यो ओलीले सुधार र रूपान्तरणका प्रयत्नहरूलाई ओलीले नै चुनौती दिए भन्ने जुन स्थिति छ नि डाक्टर साहब, जुन भनाइ छ, आलोचना छ उनीमाथि, यसबाट उनी सिक्दैनन् र निरन्तर त्यस्तो गरिरहन्छन् किन?
अब त्यो औषधिको असर हो कि भन्ने छ कसै कसैको होइन, किनभने यो त निर्लज्जता हो नि। एउटा मेयरसँग प्रधानमन्त्री पौठे चोरी खेल्नु भनेको त निर्लज्जता होइन। मेयर भनेको त आफ्नो एउटा मातहतको संरचना न हो। के हो र मेयर भने? हामी अर्को सम्पाङलाई पनि देखिरहेको छौँ, उनीहरू कस्तासम्म हुन्छन् भन्ने कुरा त त्यसले पनि देखाउँछ। तर त्यो पद त्यस्तो महत्त्वको हुँदा हुँदै पनि त्यसलाई उनीहरूले मेन्टेन गरिरहेको छैनन् भन्ने कुरा त नाङ्गै छ नि त। अब त्यो पदाधिकारीसँग प्रधानमन्त्री आफै चाहिँ लड्न जानु भनेको त उनको मानसिक समस्या भन्ने नै भयो नि त। अर्को त म यसमा केही पनि कारण देख्दिनँ।
यस्तो प्रवृत्तिले कहिलेसम्म गरी खान्छ डाक्टर साहब? यो गठबन्धन कहिलेसम्म जाला?
होइन, गठबन्धन त गणितले निरूपण गर्ने हो, गणित रहेसम्म भइरहन्छ। तर चाहिँ केपी ओलीको कुरा हामीले किन गरेको भने वास्तवमा काठमाडौँको मुहार त सुध्रेको छ नि त, त्यसलाई त प्रधानमन्त्रीले ठिक छ बाबु भन्नै पर्छ के।
तर भन्दैनन् ऊ।
भनेपछि अब आखिर त उनी पनि त एकजना मान्छे हुन्, किन उनीहरू त्यति ढिङ्ने गरिरहेछन् त भन्दा यो त मानसिक समस्या नै हुनुपर्छ। एउटा बुक स्टोरमा पुगेको थिएँ म 20 वर्ष अगाडि, गीताञ्जली भन्ने किताब एउटा देखा पर्यो त्यहाँ, रविन्द्रनाथ टागोरको, सायद त्यो चाहिँ एसियाको अत्यन्त कम नोबल प्राइज जित्ने मध्येका हुन् हाम्रा रविन्द्रनाथ टागोर चाहिँ। कुनै खास किताब होइन भन्यो एउटा साथीले, त्यसलाई लिएर त्यो बुक स्टोरको मान्छेले चाहिँ पिलिक्कै हेऱ्यो क्या त्यसो भन्ने मान्छेलाई, केही पनि भनेन भन्न चाहिँ। पछि त्यो मान्छेसँग भेट हुँदाखेरि उहाँको अलिक दिमागी समस्या हो भनेर सोध्यो मलाई, किन र भने मैले, गीताञ्जली नै केही किताब होइन भनिदिनु भयो त। अनि उहाँले वास्तवमा जुन मान्छेको म कुरा गर्दैछु उनी धेरै नै ब्रिलियन्ट मान्छे थिए। अब आग्रहले किन ब्रिलियन्टले ब्रिलियन्ट मान्दैन क्या फेरि, ठुलो पत्रकारले ठुलो पत्रकारलाई मान्दैन, के पत्रकार हो र त्यो भनिदिन्छ। सुरेन्द्र केसी के को प्रोफेसर एउटा लठुवा कहाँको एउटा थियो, सुरेन्द्र केसी पनि प्रोफेसर गरेको छु क्या मैले, किन यसले यसो भन्यो, के हो यसले त त्यति साह्रो त नहुनु पर्ने भन्ने होइन, यो त ठुल्ठुलोको बिचमा यस्तै हो। अमेरिकाले सुरेन्द्र केसीलाई भिसा नदिए जस्तो के, एउटा जब भिजिट भिसा सुरेन्द्र के हो यो भन्नु भन्यो होइन, त्यो त्यस्तै हो, त्यसले त माकुनेलाई पनि दिएको थिएन, अभि सुवेदीलाई पनि दिएको थिएन, राजेश हमाललाई पनि दिएको थिएन, म यो भन्नेलाई देखाइदिने अमेरिकाको बानी छ भन्थ्यो, म चुप लाग्यो। अब उसको दिए दियो नदिए नदियो, मलाई नदिने भनेर अझ दिन्न भन्ला फेरि भोलि। त्यसकारण शक्तिको अमत्याइ लागेपछि यस्तो हुन्छ क्या मान्छे। ओलीलाई पनि शक्तिको अमत्याइले यस्तो भएको हो कि, मैले देख्दाखेरि के औषधिको असर हो कि जस्तो लाग्छ, किनभने किडनीमा चर्को औषधि खानुपर्छ भन्ने छ, नत्र
त्यस्तै औषधि खान्छन् झलनाथ खनाल, उनमा फेरि केही सन्तुलन हो कि भन्ने नै देखिन्छ।
झलनाथ पनि कहिलेकाहीँ उटपट्याङ कुरा त भन्छन् है, भन्न त भन्छन् झलनाथ पनि कहिलेकाहीँ। उनीहरूले पार्टी फुटाएको देख्दाखेरि त त्यति बेर त उनको किडनीको अपरेसन भइसकेको थिएन क्या र, तर पार्टी फुटाउने निर्णय त झलनाथको पनि राम्रो होइन नि त। कस्तोले पार्टी फुटाउँछ ल भन्नु त,
किडनीको एकदम सङ्क्रमणमा थिए त्यस बेला उनी।
पार्टी फुटाउनु त भयङ्कर ठुलो अपराध हो नि। अब अहिले के भयो त बेकारमा पार्टी फुटाएर के भयो त, माकुनेलाई के भयो, झलनाथलाई के भयो?
वैद्यहरूलाई के भयो, किरणहरूलाई, अर्को त्यो विप्लवहरूलाई के भयो त? के भयो त पार्टी फुटाएर? बादल सिद्धे, टोपबहादुर जेलमा पुगे, अझै पार्टी फुटाउने कुरा गर्दैछन् त कमरेडहरू। हुन्न के यस्तोबाट त? मधेसीहरू फुटाफुट गरेर सिद्धे होइन चाहिँ चुई, अहिले त मधेसीको त आवाजै सुनिँदैन, किनभने पार्टी फुटाउने अपराध गरे नि त मधेसीहरूले पनि। उनीहरू समस्याको जड पहाडे भन्थे, समस्याको जड त मधेसी नै देखियो। हाम्रो मुकुङलुङको झगडा जस्तो के सबै बाहुनको षड्यन्त्र भन्थे, अहिले लिम्बू लिम्बूको मात्रै झगडा छैन, मुकुङलुङलाई लिएर मादेन मादेन पो लडिरहेछन् त। भनेपछि यो त जातको झगडा होइन रहेछ नि, त्यो सोचको झगडा रहेछ नि त, यो स्वार्थको झगडा रहेछ यो। बाहुनले गर्दा भन्थे होइन, एउटा मुकुङलुङ देवीको चाहिँ कसरी प्रयोग गर्ने भन्ने नै दृष्टिकोण रहन्छ साथीहरूसँग। बाहुनको टाउकामा हालेर समस्याको समाधान हुन्छ भन्ठान्थे उनीहरू, तर सबै जड भनेको विचार थियो, सोच थियो। अब अहिले उनीहरू बिस्तारै आफैलाई नङ्ग्याउँदैछन् नेपालका नेताहरू। त्यो चिजलाई हामीले बुझिदिनु पर्ने हुन्छ। कति सङ्कीर्ण रहेछन् नेता। मलाई अचम्म लाग्छ कि अब ल माकुनेले त ल पार्टीको अध्यक्ष हुन पाए, ल ठिकै छ ठिकै छ, झलनाथले त्यसमा हो भनिदिनु अनौठो होइन। त्यहाँ पनि झोलै बोक्नुपर्ने रहेछ। यहाँ झोला बोक्यो भने गोजीभरि सातु चामल हुन्थ्यो, त्यहाँ त गोजीमा सातु चामल पनि हुँदैन, झोला पनि बोकिरहनु पर्छ। अनि के भयो त पार्टी फुटाउनुको अर्थ? अब बादल ठन्डा भयो नि, न पानी पर्छ न घाम लाग्छ। अनि यस्तालाई हामीले नेता मानेर आयौँ नि त यहाँसम्म। यिनीहरू नेता थिएनन्, बिचौलियाहरू थिए। नेताको एउटा आवरणमा उनीहरूले आफ्नो एउटा राजनीतिक व्यवसाय गरेको भन्ने चाहिँ समयले देखायो। अब हामीले अझै पनि चाहिँ यिनीहरूको झोला बोकिरहने हो भनेदेखि त्यो गलत हुन्छ। त्यसकारण राष्ट्रिय कमैया मुक्ति अभियान आजको तात्कालिक कार्यनीति हो भन्दै छु मैले। यिनीहरूलाई राजनीतिक कमैया एउटा को तहबाट चाहिँ उन्मुक्त नगराउने हो भने यिनीहरू दासमा जान्छन्। मुक्त कमैया हुनुपर्नेमा दासमा जाने जस्तो खतरा देखियो। म चाहिँ त्यहाँ छु। अब साथीहरू कहाँ छन् कुन्नी, कमरेड विप्लवहरू के गर्दैछन्, आहुति जनक्रान्ति नै गर्ने हुन् कि केही शुद्धि आयो कि? यो प्रो माओवादी जति जम्मै एक ठाउँमा आउनुपर्छ कि, इन्क्लुडिङ वामदेव एन्ड माकुने, झलनाथ सलनाथ जम्मैलाई त्यहाँ। अन्त कुकुनै उभा छैन कि गरी खानै दिँदैनन् क्या केपीले त यिनीहरूलाई। जस्तो हाम्रो 10 भाइ भनौँ न, फटाहरू पार्टी फुटाउने वातावरण सारा गरे ओरे माकुनेलाई एक लात दिएर यी अडिया अब अहिले न्याय पाए त उठ्छ त यिनीहरूको टाउको कहिले जिन्दगीमा? प्रचण्डले यसो गर्दैनन्, न्याय गर्छन् क्या उनले चाहिँ। बुझ्नुपर्छ कुरा।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। एमाले भित्रका 10 भाइ विद्याको क्याम्पमा उभिए भन्ने पनि अहिले चर्चा आइरहेको छ। फेरि थप के विद्या एमालेमा सक्रिय बनेर यो ओलीको अकर्मण्यतालाई तोड्ने खालको भूमिका एमालेमा पैदा हुन सक्छ?
हुनसक्छ। अब त्यो चाहिँ राजनीतिक रूपमा आयो भनेदेखि त्यो एउटा राम्रो एजेन्डा पनि हुन्छ होइन। ओलीको त ज्यादाती छ नि त, व्यक्तिवादी र अहङ्कारी छन् ओली होइन, अरूलाई टाउकै उठाउन दिँदैनन्। त्यहाँ त्यो हुनु अवश्यम्भावी छ, मैले त ढिलो चाँडो। तर अब हाम्रो चाहिँ त्यति चासोको विषय होइन यो। हाम्रो भनेको त देश, जनता, औद्योगिकरण, आत्मनिर्भरता, आन्तरिक राष्ट्रियता, नेपाली नेपाली बिचको चाहिँ सहकार्य गठबन्धन, त्यो चाहिँ हाम्रो एजेन्डा हुन्छ। अब यी फटा को के भएर के हुन्छ, को के नभएर के हुन्छ भन्ने कुरा त त्यो तात्विक त भएन। यदि विद्या भण्डारीले त्यो गरिदिन् भने ओलीलाई एउटा निर्णायक चुनौती चाहिँ त्यो हुन्छ। अब उनीहरू कसरी के गर्न खोज्छन् त्यो चाहिँ म भन्न सक्दिनँ। अब ओलीकै कारणले, हिजो पनि ओलीकै कारणले यो सब भएको, अब अहिले पनि ओली नै व्यवधानको रूपमा त्यहाँ रहिरहनु चाहिँ विडम्बना हो। त्यस्तो बेलामा एउटा स्पेस चाहिँ विद्या भण्डारी मार्फत त्यहाँ खडा गर्न खोजियो भने सानो एउटा डर चाहिँ देखिन्छ।
डाक्टर डाक्टर साहब, यो सन्दर्भलाई छोडेर यो खालको जुन अकर्मण्य अवस्था छ देशको राजनीतिको, जनताको जुन खालको परिस्थिति छ, यसबाट निकास निकाल्नका निम्ति विज्ञहरू र योग्य मान्छेहरू एक ठाउँ आउनु पर्यो भन्ने जुन डाक्टर साहबको कुरा छ, यो कहिले आउने र यो आउनका लागि अहिलेसम्म के के प्रयत्नहरू भए, तपाईँहरूबाट एक ठाउँ आउनका निम्ति कस्ता के के प्रयत्नहरू भएका छन् बताइदिनुहोस् न दर्शक श्रोताहरू।
होइन, अब हामी त विचार विमर्शको चरणमै छौँ, किनभने हाम्रो चाहना मात्रै हो, सबै चाहनाहरू सार्थक हुन्छन् भन्ने पनि छैन। अघि शब्दमै परिहाल्यो क्वेसनमै कि विज्ञ भन्ने कुरा आयो होइन। विज्ञ भनेको त विज्ञता भएको पात्र न विज्ञ भयो। अब विज्ञताले नै समाज बदल्ने भन्ने कुरा त हुँदैन होइन। विज्ञता कार्ल मार्क्सको, एङ्गेल्सको, प्लेखानोभहरूको, हेगेलहरूको ज्ञानलाई विज्ञता मान्ने हो भने आखिर त्यसलाई सार्थक बनाएको त लेनिनहरूले नै हो। अब रोजा लक्जमबर्गहरू सबबाट पनि भएन, उनीहरू पनि आफूलाई विज्ञ भन्थे, बौद्धिक भन्थे। त्यसकारण विज्ञता हुनु भन्नेको चाहिँ सम्बन्धित विषयको ज्ञानको मात्रै कुरा हो। त्यो ज्ञानलाई सार्थक बनाउने भनेको त राजनीतिले नै हो, राजनेतृत्वले नै हो नि त। त्यसकारण विज्ञको रूपमा म पहल कदमी गर्दैछु, तर मलाई एउटा भरपर्दो नेता चाहिएको छ, म त्यसको खोजीमा छु। मैले अघि भने वामदेव आए पनि हुन्छ भनेर, मैले भीमरावल आए पनि हुन्छ, जगन्नाथ खतिवडा आए पनि हुन्छ, जगन्नाथ पौडेल आए पनि हुन्छ चितवनबाट, हाउतीहरू आए पनि हुन्छ। नेता त उनीहरू नै हुन् नि त। जबसम्म उनीहरू आउँदैनन्, उनीहरू तत्पर हुँदैनन्, तबसम्म हाम्रो प्रयास जारी रहन्छ र जारी नै रहन्छ। अहिले नै मैले नै गरिहाल्नुपर्छ भन्ने कुरा नि होइन, यो एउटा प्रश्न हो, कसैले पनि यसलाई सम्बोधन गर्दै हुन्छ। मैले खालि उनीहरूलाई वार्न गराइदिएको के भने त्यो रोएर मात्रै चाहिँ हुँदैन है, लाइक माइन्डेडहरू एक ठाउँमा आउनु आजको अहम प्रश्न हो। यति देखाइदिनु पनि त एउटा भूमिकै हो र वास्तवमा मैले देखेँ बुझेसम्म त विज्ञ व्यक्तिले गर्ने नै यही हो। तर सबै कुरा मैले नै ताती खाउँ जली मरौँ त्यो गरियो भने फेरि अर्को एउटा प्रयास असफल भयो र असफल भयो भनेदेखि त्यो असफलताले चाहिँ परिवर्तन चाहनेहरूको, विकल्पको चाहना राख्नेहरूमाथि घात हुन्छ भन्दै मैले हिजोदेखि नै रासोपामाथि यो प्रश्न उठाइदिने गरेको थिएँ। नगर साथी हो, यो राम्रो हुँदैन, नगर। घरको साम्पाङलाई भने तिम्रो शैली ठिक छैन, बालेन शाहलाई भने तिम्रो अहङ्कार ठुलो छ, रवि लामिछानेहरूको व्यक्तिवादी सत्ता केन्द्रित शैलीले ठिक ठाउँमा चिजलाई पुर्याउँदैन भन्दा भन्दै भन्दा भन्दै आखिर के भयो त कुरा? हतार गरेर केही पनि हुँदैन के। छिटो बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गरे भन्न सकिँदैन भने जस्तो क्या। हतारले काहीँ पनि पुगिँदैन, परिपक्वताले मात्रै काहीँ पनि पुगिन्छ। मै पुग्नुपर्छ भन्ने छैन, कोही अर्को पुगे पनि हुन्छ, तर पुग्नुपर्छ। र सगरमाथा चुम्ने यात्रा पनि पहिलो खड्किलाबाट नै सुरु हुन्छ। त्यति कुरा बुझिराखे अहिलेलाई काफी हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।